दाजुले ल सुप खानु हुँदैछ है त, पिउनु हुँदैछ, खानु हुँदैन पिउनु हुँदैछ है। बल गर्नुपर्छ है दाजु। पुगेको?
अहिले उल्टी आएछ।
के भयो?
मुख हात पुछ्नु खोज्छ।
ए, यति नै हाम्रो दाजुको खुराक। उनीहरूले खानु फेरि यसले भमिट भइहाल्छ, के गर्नु। ए खोकी आयो, दुख्छु। कस्तो अलिकति खाने बित्तिकै निक्लिहाल्छ हौ, छ्या।
त्यही त अनि।
अड्केन हौ यहाँ।
ल, सबै निक्ल्यो।
बरु त्यो अड्किरहेको थियो ड्रागन फ्रुट।
निकाली पुग्यो।
त्यसले पो झन् निकाल्यो यार। छाती पक्रिदिनु पर्यो। म छाती पक्रिदिन्छु। यो तल पक्रिनु पर्ने हो यहाँनिर कि?
त्यो घाउ होला।
त्यो ड्रागन फ्रुट अड्किरहेको थियो, त्यो पनि फाल्यो यार त्यसले त त्यो बेला।
मुखको लगाउनु।
जे गर्यो जन्डिसले गर्यो क्या मान्छे।
के भएको? उल्टी गरेको त ड्रागन फ्रुट दिएको सबै निकालिदिनु हो अहिले त्यो भात अलिकति खाएको त जाऊ।
कुनामा गर्नु है।
तिन घुर्की खानुभएको थियो।
दिसा भइरहेछ?
हजुर। दिसा भएको छ।
अहिले भएको छैन, बिहान भएको थियो अझै।
पुछिदिनु त त्यो हातमा छ नि। पेरिनम।
पेरिनम 5000 पाउनु भएको रहेछ अहिले डक्टरलाई सोध्नु।
खुवाइदिनु पर्ने हो, गाह्रो हुने भयो। सक्नुहुन्न होला अब त। बल त गरेको थियो, अब हुँदैन त के गर्नु।
9 बजे नै चाहिँ यो एउटा ट्याब्लेट चाहिँ दिनुपर्छ। यो चाहिँ बिस्तारै दिँदा हुन्छ। यो दुईटा ट्याब्लेट दिने दिसाको लागि।
हजुर।
अनि यो दुईटा ट्याब्लेट दिने गाबापेन्टिन दुखाइको औषधि।
गाबापेन्टिन, हजुर।
यो दुई बेरको पानीमा मिसाएर खुवाउने भइहाल्यो। अनि यो क्रेमाफिन प्लस दिने 30 ml ल।
ए हस्।
यसमा छ चमच।
हस्। यो चाहिँ 9 बजे दिइहाल्ने होइन त?
9 बजे दिने।
के चाहिँ?
एउटा छ नि झोल होला, त्यो पच्दै पच्दैन मलाई, के गर्ने रातो दिँदै होइन।
यो चाहिँ?
अँ, यो त त्यही हुँदैन, उल्टी आएको खेर मात्रै हजुर।
यसै उल्टी आयो धेरै?
धेरै उल्टी आयो।
त्यसो भए नदिनु।
नदिनु है त।
कहिलेकाहीँ यसको साइड इफेक्ट चाहिँ भमिटिङ।
ए हुन्छ, त्यो नखुवाउन त। हाम्रो गाईको मान्दाको अलिकति खुट्टा स्वेलिङ भइरहेछ, यस्तो भएर है। के कारणले हो, दबाईको इफेक्ट होला। यो चाहिँ हाम्रो दाजु नयाँ अपडेट। घाउ, मुखमा घाउ पनि आएर सताएको छ। अलिकति जन्डिस बढेर पनि दाइलाई अलिक सताइरहेछ। त्यसको उपचार चाहिँ हुँदैछ। हुन चाहिँ खुट्टा चाहिँ धेरै सुन्निएको छ है, यस्तो छ खुट्टाहरू।
दाजैले हामी सबैलाई झुक्याउला जस्तो भइसक्यो अवस्था हेर्दाखेरि। के भन्नु र खोइ, जति सक्दो प्रयास त गरेकै हो, तर खोइ हाम्रो प्रयासलाई चाहिँ असफल बनाउला जस्तो भइसक्यो। यस्तो भएर छ है तपाईँहरूले। ल, हामीले जति प्रयास गर्दा पनि हाम्रो माइला दाजैलाई चाहिँ बचाउन सकिएन, हामी नै हार्न पुग्यौँ। माइला दाजैले लगभग यो रातको 1 बजे चाहिँ हामीलाई झुक्क्याएर जानुभयो। यस्तै छ, के गर्नु, स्वीकार्नै पर्ने बाध्यता पर्यो। एकचोटि इसिजी गरेर चाहिँ सिस्टरले हेर्नुहुँदैछ।
मेरो फेस
त्यो घरमा छ।
सिन्दुर त छ, ल्याएको थियो जस्तो लाग्छ, लाग्नु चाहिँ है। ए छ, छ। छैन।
यो पनि अलि स्ट्रेट आउँछ कि एकछिनमा, अनि अलि एकछिन टाइम लाग्छ कि है। एकछिनमा फेरि निकाल्छु ल म। यस्तो के।
यो चाहिँ मतलब अलिअलि छ भनेको यो चाहिँ।
अलिअलि छ भने नि यस्तो हुन्छ कि त्यो एकछिनसम्ममा चिसो नभएसम्म चाहिँ ऊ आउँदैन कि, अलिअलि यस्तो आउँछ कि।
त्यो चलिरहेको अलिअलि सर्कल भइरहेको। ल ल दाजु, अब जति सक्दो प्रयास गरेको थियौँ हामीले आर्थिकदेखि भौतिकदेखि लिएर हरेक कुरा, तर अब अहिले हामी नै हार्न पुग्यौँ। राम्ररी बाटो जानु होला, अब हामी पनि त्यही बाटो हो, आखिर ढिलो चाँडो त हो। त्यो पनि अब सिधा भयो सबै।
अनि ठिक छ यो।
ठिक छ।
अलि त हुन्छ है।
खासै छैन।
हर्सिना अलिक कम।
कस्तो छ भन्यो भने चाहिँ अहिले यस्तै छ भन्नु होइन, यस्तो भयो अरे होइन भनेर चाहिँ हो त्यस्तै हो, तर हल्ला नगर्नु भन्नु।
A few moments later.
अब चाहिँ हामीले हाम्रो माइलाको पार्थिव शरीरलाई चाहिँ शवगृहमा लाँदैछौँ। के गर्नु, यस्तै छ अब जिन्दगीको भोगाइहरू।
एसी अगाडि पार्नु है सिधा।
एसी अगाडि?
ए।
एसी अगाडि राखिदिनु भयो। ल, आज चाहिँ अब माइला दाजैको यहाँ अब आराम यहाँ हुन्छ। माइला दाजु, ल आराम गर्नुहोस् है, हामी पनि जान्छौँ माथि, भरे भेटौँला बिहान। 6 बजे भनौँ न। ल, लगभग बिहानको अब 5 बजेको छ। अब फेरि हामीले चाहिँ यो शववाहन एम्बुलेन्समा चाहिँ हामी हाम्रो माइला दाजुको पार्थिव शरीरलाई चाहिँ यसमा लिएर फेरि हामी केएमसीमा लिएर जाँदैछौँ है त। पस्नु। ल, निकाल्नु त, तान्नु त। निकाल्नु, निकाल्नु। गुडा, गुडा। तिमी यता आऊ। तिमी यता, यता जाऊ, अनि उता। हो। अब लिएर हामी केएमसीतिर लगेर उहाँलाई राखेर चाहिँ दाजु युकेबाट आउँछ। अनि त्यसपछि सल्लाह गरेर पर्सि निको पर्सितिर हामी लाँदैछौँ है त। हजुर। के चाहिँ? सिग्नेचर हुन्छ, म गरिदिन्छु। छत्रबहादुर राई। मलाई बोलाउनुहोस् है, साइन गर्ने बेला। उतै, उतै गरिदिनु न। ल, बिस्तारै।
होइन, होइन, त्यो उयो स्ट्रेचर उता उचाल्नु भयो भने चाहिँ उल्टो गर्नु।
हो र? वेट, धेरै वेट पो छ त। ल, अब हामी लिएर जाँदैछौँ। अब यहाँ सिग्नेचर गरिदिउँ।
हजुरको नाम सर?
हजुर?
हजुरको नाम भनिदिनु न।
दिल्ली, दिल्ली, दिल्ली मान राई।
दिल्ली?
हजुर, मान राई। यहाँ हेर्नु त।
हामीलाई कागजहरू के दिनुभयो?
यो यहीँ हुन्छ सर।
हामीलाई केही चाहिँदैन?
हजुर, हजुरसँग हुन्छ। डेथ, के अरे, डेथ सर्टिफिकेट छ नि, होइन?
छ।
यस्तै हो।
छ।
यसरी पठाउनुपर्छ।
छ। त्यो यो झन्डै फ्याँकेछ माथि घाटे। ल हामी अब लाग्दैछौँ त, यहाँ बसेको हामी बाइकमा आउँछौँ है। ल ल हेर्नुहोस् अब। ल निस्किँदैछ है त अब एम्बुलेन्स चाहिँ। रोशन सुबिन सुभाष त्यही त। ल अब जाँदैछ, हामी बाइकमा जान्छौँ है त गाइजहरू। अब के गर्ने यस्तै छ।
1 hour later.
ल अहिले चाहिँ हामी यो केएमसी हस्पिटलमा आइपुगेका छौँ। पछाडि गेट भनेको छ। यहाँ ल्याइसकेछ, निकालिसकेको।
होइन, यिनीहरू सुन्नु न के पो भन्दैछ।
के भयो?
यहाँ त भन्नु कन्ट्याक्ट छैन भन्छ यता।
थाहा नै छैन कि एउटा खाली छ होइन, अनि त्यही इमर्जेन्सीमा उ भएको छ भनेको छ कि, अनि त्यही भएर सोधिरहेको क्या, कसले सोधेर आएको भनेर।
थाहा छैन, यहाँ खाली छ छैन, कसले गरेको भन्छ। सायद त्यो हाम्रै हो, त्यो
हजुर,
हाम्रै हो त्यो,
इमेज भनेको हाम्रै हो।
तपाईँहरूको
हाम्रो छोरी यहाँ नर्स काम गर्छ नि त, उसले फोन गरेर बुकिङ गरिदिएको
नर्स होइन,
त्यही बुकिङ गरे
हो, त्यही हो, त्यसकै लागि आएको।
त्यही हो कि कुरा पनि त।
होइन, नत्र इमर्जेन्सीमा छ भने एउटा दुइटा भनेको
हजुर
छोरी छ नि,
थियो, अनि फोन गरेको कि, नत्र
हो, त्यही
नर्सै छोरी क्या, छोरी नर्स।
त्यसरी राख्नु त भएन, तपाईँले खाली भनेर सोधेर भए त ठिकै छ।
हजुर हो। होइन, उहाँहरूको पनि सही कुरा हो, इन्फर्मेसन नआए त किन गर्ने भनेर नियम कानुनभन्दा बाहिर जानु भएन।
पछि फेरि हामीले भन्दा भन्दै किन राखिस् भन्दैन, अनि त्यसरी थाहा हुँदैन।
हो ठिक छ ठिक छ। हो त्यो चाहिँ बुकिङ हामीले गरेको भर्खर उ गरेँ नेपाल क्यान्सर हस्पिटल।
त्यो भने चाहिँ तपाईँहरूको हो नि त होइन, तपाईँहरूको त्यो चाहिँ हो, उहाँले तपाईँलाई भन्नुपर्छ के तपाईँलाई।
त्यही त सोध्न त पऱ्यो।
पऱ्यो पऱ्यो। ल
के नाम गरेको गुरु दाइ?
हजुर
के अघि फोन गर्नुभएको कसले फोन गर्नु?
हो हस्, छत्रबहादुरको लागि विश्वबन्धुले गरेको थियो होला सायद।
छत्र
त्यो नाम चाहिँ मैले सोधेँ यहाँ
नाम चाहिँ अमिषा राई
छोरीको नाम अमिषा राई।
अमिषा राई होइन?
हो।
ए मलाई त्यही छोरीको नाम भन्नुभएको थियो कि होइन?
ए हो, अमिषा राईको है।
होइन, फेरि यस्तो छ क्या दाइ, अघि मैले छैन भन्नको कारण किनभने यहाँको भएपछि कस्तो हुन्छ भने यहाँलाई चाहिँ नि चाहिँदैन क्या, यहाँ केही भयो भने फेरि हामीलाई जवाफ दिनुपर्छ नि त होइन।
हजुर हो हो हो
अब त्यही भएर मैले के के कसो भनेर सोधेको क्या होइन।
हजुर। होइन, तपाईँहरूको कुरा एकदम जायज हो, हामीले नै भन्यो अनि त्यसरी त कुरा मिलिहाल्यो, त्यही ठुलो कुरा भयो।
त्यही त होइन, अप्ठ्यारो हुन्छ होइन।
हजुर हजुर
अब यहाँ कस्तो छ भने दुइटा चाहिँ नि यहीँको लागि नै राख्नुपर्छ भन्ने कुरा हो क्या।
हो एक्स्ट्रा के पर्यो।
अब यहीँको स्टाफ भएपछि त हामीले पनि अब नकार्नु सोध्ने कुरा होइन, हामीले पनि जवाफ दिनुपर्छ।
ओहो सर एकदम एकदम।
बाबा हो
अँ आफ्नै उहाँ
बाबा हो क्या
ए यो झर्दैन, यो
डेथ सर्टिफिकेट
ट्रली
ट्रली झर्दैन?
कहिले झर्छ होला नि होइन?
झर्छ ट्रली गुरु हजुर होइन, भित्र लिएर हेर्नु त
ए जोरो झारौँ त। हजुर हो हजुर ल निकाल्नुहोस्।
झर्छ यो ओह्रालोतिर झर्दा सोला त चिप्लिन्छ कि भनेर कि यहाँको भयो।
चिप्लिँदैन, चिप्लिँदैन।
चिप्ले हामी पक्रिन्छौँ, पछाडिपट्टिकोले चाहिँ अलिक माथि उठाउने, पछाडिको तल झार्ने।
होइन, त्यो यहीँबाट झार्ने क्या हो।
हामी केएमसी हस्पिटलमा चाहिँ आइपुग्यौँ।
बिस्तारै
बिस्तारै बिस्तारै है, लड्नु भएन, केही हुनु भएन।
भन्थ्यो अर्को थियो, अर्को थियो।
ए अर्को
राख्नु त अर्को ट्रली भित्र त्यो हो, निकाल्नु त्यो के हो त्यो
त्यसमा चाहिँ राख्नुपर्ने रहेछ नि त। हजुर
सामान
ल
त्यो अलिअलि यता राख्नु पर्छ।
ए
होइन, यो अलिक चलाउँछ।
यहाँ राख्ने अब हामीले
यस्तै पक्रिनु न एकछिन।
उठाएर कपडा समात्नु।
पक्नु पक्नु पक्नु
पक्न पक्न सुल्केको थलकै।
तलकोबाट पक्रौँ है।
यो चाहिँ निकालिदिउँ त। ल माथि फेरि चढाइदिउँ ल। पखै।
उता उता जाऊ रोशन, उता सकेन।
के भयो, उठेन त?
नत्र भनेको म अहिले किनभने यहाँको लागि इमर्जेन्सी चाहिँ इमान्दारी नै चाहिन्छ क्या। ठुलो छ यो आइसियु यहाँ धेरै छ, सातवटा छ क्या।
माइला दाइलाई आइस बक्समा पनि राख्यो है।
त्यो इमर्जेन्सी हामीले राख्नै पर्छ। यहाँकै स्टाफ भनेर भएर चाहिँ अब त्यसलाई राख्ने त्यो मलाई आफ्नो स्टाफ
ल
त्यो चाहिँ बाहिर चलाउनु भएको छैन।
हजुर हजुर
मैले फोन गर्दाखेरि चाहिँ अब अहिले चाहिँ त्यो स्टाफको चाहिँ नाम भन्नुभयो। अनि त्यसपछि चाहिँ किनभने मलाई नै अप्ठ्यारो हो नि त, मेरो पनि जागिर हो होइन।
हजुर हजुर होइन होइन, एकदम हजुरको एकदम जायज कुरा, हजुरको के पनि नियम कानुनभन्दा पर गएर काम गर्नु हुँदैन होइन।
सबै कुराहरू मैले पनि बुझ्नुपर्छ यहाँ। हजुर
तपाईँ हामीले मिलाएसम्म मिलाउनु पर्छ, त्यही हो।
हजुर
मिल्यो राम्रो कुरा भयो होइन, के गर्नुपर्छ। अब हामी यहाँको घरहरूतिर लाग्नेछौँ है त।